नेपालीले चान्स मात्र पाउनुपर्छ, नेपालीले चान्स पायो भने डान्स पनि हानिदिन्छ। यो डायलग त थाहा नि, नेपालीले ठाउँ मात्र पाउनुपर्छ, अलिकति औँला राख्ने ठाउँ पायो भने नेपालीले के के गर्छ भन्ने त इतिहास रचिसकेको नि त नेपालीले, होइन? तर म धेरै कुरा बोल्दिनँ। हेर्नु त मुख कसरी खुम्चाउँछन् यार बाबा, हो हो दद्दरे। हेर्नु त ऊ फेरि तलबाट निस्केला नि माथि प्रेसर लाउँदाखेरि, होइन र? Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज म चाहिँ जे होस् बुटोल आएको छु है, बुटोल जे होस् प्रगति नगर आएको छु। यहाँनिर हामी चाहिँ ढलाइमा जे होस् पाइप बिछाउनलाई आएको छौँ, मार्बलको यानि कि कन्डक्ट पाइप है। र यहाँनिर हाम्रो काम चाहिँ एकदम भकाभक रूपले चल्दैछ, जे होस् म हजुरलाई देखाउन जाँदैछु है। हामी चाहिँ यो घरमा वायरिङ जे होस् आज 10 बजेबाट स्टार्ट गरेको, अब कति बजे सकिने हो थाहा छैन, अब हेरौँ के कति टाइम लाग्छ। ल म देखाउन जाँदैछु। अहिले चाहिँ नापेर एकदम छक्क पारेको छौँ, अनि डाइले जे होस् छडहरू बङ्गाउने काम गरेको छौँ। अनि जुन यो जक्सन बक्स जुन भन्नुभएको थियो नि, यसको चाहिँ एक्सटेन्सन बक्स चाहिँ पाइएन क्या, मैले चाहिँ मगाएको हो जस मार्बलको डिलरमै, तर डिलरमै नआएको रहेछ है। यो एक्सटेन्सन, यसको चाहिँ एक्सटेन्सन यसको हाइट गराउनलाई जस्तो छडको डन्डी बङ्गाउन पर्दैन, धेरैजनाले जो कमेन्ट गर्नुभएको थियो, तर त्यही हजुरले कमेन्ट गरेको भरमा चाहिँ मैले चाहिँ जस मगाएको थिएँ, तर त्यो चाहिँ डिलरमै आएर रहेछ क्या, त्यो मगाउनु पर्छ 8-10 दिन लाग्छ अरे, अब के भनिदिउँ त्यो भएपछि। अनि त्यस पछाडि अब यही हाल्नु पऱ्यो, त्यो भएर डन्डी बङ्गाइराख्नु परेको छ, जस म अब देखाउन जाँदैछु है त। र साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर हामी चाहिँ पुरै यसरी चाहिँ बोर्ड मेजरमेन्ट गरेर चाहिँ राखिदिइसकेको छौँ है। यो साइडमा फेरि यो डन्डी बङ्गाउनेमा देख्न सक्नुहुन्छ हाम्रो हुनहार नौजवान हाम्रो विक्रम साथी। त्यस पछाडि त्यहाँनिर दुईटा दुईटा गरिदिनुहुन्छ। अनि त्यस पछाडि हाम्रो यता यो साइडमा हाम्रो सागर दाई र यता हाम्रो सन्दीप दाई हुनुहुन्छ है, जस पाल पार्ने काम गरिराख्नु भएको छ अहिले। अनि त्यस पछाडि हाम्रो यो साइडमा पुरै त्यो यसरी बोर्ड राखेको छौँ र यता हाम्रो कन्डक्ट पाइप आइसकेको छ, एकदम राम्रो हुन्छ यो पाइप चाहिँ, जस घर चाहिँ क्र्याक हुँदैन, जसले गर्दा यही युज गर्छौँ है हामीले। ल साथीहरू अब चाहिँ हामी काम गर्छौँ, त्यो भएर एकचोटि देखाइदिएँ मैले के के काम गरेँ भर्खरै, मैले यो सबै एक्लै काम गरेँ होइन। त्यस पछाडि आउनुहोस् कम here. ल यो साइडमा हाम्रो विक्रम अनि हाम्रो सन्दीप दाईले काम गर्दै हुनुहुन्छ कन्डक्ट पाइपको। हेर्नु स्प्रिङले यसरी बङ्गा खाइ, देख्नुभयो स्प्रिङले बङ्गाएको, ए यो चाहिँ एकदम बलियो हुन्छ क्या। अनि यसमा चाहिँ गम लाउनु पर्ने हुन्छ है। अहिले लास्टमा हामीले यसमा काँटी ठोकिदिन्छौँ अनि यो कहीँ जान्न। ल अब हामी काम गर्छौँ उता गएर है। ल आइज। ल साथीहरू अब यसमा हामी चाहिँ काम गर्छौँ। सुरुमा यसलाई काम गर्दाखेरि कसरी नाप्ने म चाहिँ एकचोटि सुरुमै नापेर देखाइदिन्छु है। यो कति लामो छ भनेपछि हाम्रो यो चाहिँ लामै छ भनेपछि हो यहाँ चाहिँ यसको चाहिँ जे भयो नि यति यति लामो काट्न पर्छ है सुरुमै, किनकि यो अलिकति बाङ्गिन्छ, जसले गर्दाखेरि यो अलिकति पाइप चाहिँ वेस्ट जाने हुन्छ, यसको जान्छ, त्यो भएर अलिकति चाहिँ लामो काट्नुपर्ने हुन्छ यसमा चाहिँ कन्डक्ट पाइपमा। अनि बल्ल मिलाउन मिल्छ, नभए यो धेरै लामो भयो स्प्रिङ हाल्न फेरि गाह्रो हुन्छ क्या, त्यो भएर यस्तो गरेको। अब म यसमा स्प्रिङ हाल्छु, हेर्नु है। स्प्रिङ हालेँ, अलिकति यो खै कहाँबाट छ छड यति लामो छ, यो छडको दूरी कति लामो छ त्यसमा डिपेन्ड हुन्छ है सुरुमा। हो यो भयो छड, अनि यो चाहिँ माथि उठाउनको लागि है, देख्नुभयो यो बराबर छैन नि यो माथि उठाउनलाई छड। ल यो पुग्यो। अब अर्को साइड पनि सेम यही गर्ने हो हामीले, बुझ्नुभयो? यसमा पनि सेम यही गर्ने हो। ट्याक्क यो कहाँ छ, छड यहीँ छ भनेपछि मलाई नजिकै बनाउनु पर्ने हुन्छ है। ल यति भएपछि हुन्छ। अब यो हामी हालिदिन्छौँ है। यदि यो धेरै धेरै यो बाङ्गे जस्तो भयो भने यसलाई फेरि हालेर हजुरले सिधा बनाउन सक्नुहुन्छ है। जस्तो यो धेरै बाङ्गे जस्तो भयो त्यो भएर मैले अलिकति फोल्ड गर्दै हेर्नु हल्का मात्र छ नि होइन, भयो। ल ठिक छ। अब म यो हाल्छु है सुरुमा ट्याक्क लाएर यसमा गम लगाऊँ। यो अलि जान गाह्रो मान्छ कि जस्तो लाग्यो यार, हेर्नु त साथीहरू। लगाऊ, यति भएपछि हुन्छ। बहुत हालेँ नि मैले होइन, हेर्नु त यो लाइनमा। ल यो पनि ट्याक्कै बङ्गाएर रहेछु है। अब यहाँनिर के हुन्छ, यो अब यो मैले कति के गर्नु पर्यो, मेरो पाइप कति वेस्ट गयो हो, यति गयो। यसको लागि के गर्छु, ट्याक्क यहाँबाट नाप्छु हातले, अनि के गर्छु, यति भाग मलाई च्याप्प काटिदिन्छु। मैले गर्दाखेरि यति पाइप अलिअलि वेस्ट गइरह है। अब हजुरले गर्दा जान्छ जान्न यो मलाई थाहा छैन, तर मैले गर्दा गइरह केही छैन। ल अब यसमा हाल्छु। ल यो चाहिँ अलिकति यो यस्तो बाङ्गिन्छ क्या, त्यो भएर चाहिँ यसमा चाहिँ सजिलो छ क्या अरूभन्दा पनि अलिकति। ल है साथी देख्नुभयो, यसमा काँटी हानेपछि यो ठाउँमा आउँछ फेरि, त्यो भएर ठिक छ। ल यो चाहिँ भयो साथीहरू है। मैले यो वाला युज गर्छु है, ट्याक्क लगाएर यो अलिकति बेन्ड गरेँ, त्यस पछाडि अर्कोतिर यो वाला बेन्ड, यति भएपछि यसलाई मजाले पुग्छ है। त्यस पछाडि अर्को साइड पनि हाल्नुपर्ने हुन्छ। यो मैले हालेँ, यसको पनि के गर्छु मैले, यो छडको दुरीमा डिपेन्ड पर्छ क्या, छड यति दुरीमा छ नि त यो बोर्डबाट, त्यो भएर यसको लागि यो उठाउनु पर्ने देखियो क्या, त्यो भएर यसरी गर्नु परिरह, यानि कि यो छरबाट गयो तल गएर फेरि माथि उठ्नु पर्ने हुन्छ, त्यो भएर यसरी हाल्नुपर्ने हुन्छ है। ल अब सुरुमा म यो हाल्छु, यो भयो, यहाँबाट गम लायो, ख्यास्स हाल्दै भ्याइयो। ल देख्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली मैले यो हालेँ। अब के गर्छु, यसको लागि सट्ट यो नाप्ने, यसलाई कति चाहियो, यति चाहियो भनेपछि यहाँबाट नापेर काट्दैছি, यसको काम हुन्छ। यो काटिदिएँ मैले। अब के गर्छु, ट्याक्क यहाँबाट यो जान्न कतै पनि, सो यहाँनिर मैले दुई मुखे लाग्दिनँ है, सिधा एउटा मात्र भएको जे होस् लगाउँछु है। यो चाहिँ जे होस् हाम्रो दुई मुखेवाला हो है। सो यो चाहिँ किन युज गर्ने है, सो हाम्रो चाहिँ यो एउटा मात्र चाहिएको लास्टमा, त्यो भएर मैले यो वान मुखेवाला युज गर्दैछु, वान वे, त्यो भएर यो यहाँ हुन्छ। अब म यसलाई चाहिँ ट्याकटुक जाम मजाले गरिदिन्छु है। यो चाहिँ एकदम एकचोटि मिस्टेक भयो भने फेरि यो छड्के हुन्छ, त्यो भएर चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ यसलाई, अरू पाइप जस्तो हुँदैन यो। यो फेरि बहुत दम लाग्छ कि यार, अलिअलि जाँगर पनि चाहिन्छ यसको लागि। ल भयो सागर, यो चाहिँ मैले चाहिँ उठाएको यो 25 एमएमको, यो वाला 20 एमएमको हो। सो मैले 20 एमएमको हाल्छु है। मलाई चाहिँ एकदम छोटो चाहिन्छ एल्बोनिर, यदि लामो भयो भने त्यो जान्न के बिम छडै छडा नि त, त्यो भएर। महाकसम यो बङ्गाउन बहुत गाह्रो छ यार। यसको बेन्डर पनि पाउन त पाउँछ, अर्को खालको त्यो एसी बङ्गाउनेवाला, त्यो हाले पनि यसमा काम गर्छ, गर्दैन त मैले भन्दै भन्दिनँ, तर यो चाहिँ धेरै लामो भयो, यसको लागि यति भए पनि पुग्छ है। तर मैले चाहिँ यति राख्छु किनकि बिम जो हाम्रो 1-1.5 फुटको छ, त्यो भएर। हुन त यही गयो भने यही हाल्दैन, केही फरक पर्दैन। ल ल निकालेँ है। अब यो चाहिँ त्यहाँनिर हामी हालिदिन्छौँ है, चाहिने यो वाला हो, त्यो भएर सुरुमा हामी यसरी नाप्छौँ कि यो नाप्नुपर्ने हुन्छ। सो मैले अलिकति यसमा चाहिँ लामो यति काटिदिन्छु है, यो भयो। यसमा पनि हाम्रो छड छ नजिकै। यो साला बहुत गाह्रो छ यार यो बङ्गाउन यार, सकिँदै सकिन्न यार, बहुत दम लाग्छ यार। ल यो पनि हालेँ। जस मैले हजुरलाई प्रत्येक स्टेप देखाउँदैछु है, त्यो भएर चाहिँ एकदम ख्याल गर्नु होला, मैले स्टेप देखाउँदैछु हजुरलाई। यो किन बङ्गाएको भन्दाखेरि यो जुन यो बेन्ड छ नि, मैले एउटा बेन्ड यहाँ हानेको, एउटा यहाँ, ताकि यसले चाहिँ जस तल घुमाओस् र यहाँको बेन्डले चाहिँ माथि उठाओस् भनेर हानेको है। अब मेरो यहाँनिर जोडिदिन्छु म। गाह्रो छ यार यो वाला काम गर्न, तर धेरै इलेक्ट्रिसियनहरूले यो वाला काम गर्न खोज्दैनन् है, किनकि यो गाह्रो हुन्छ कि दुःख हुन्छ नि त, अरू जस्तो हुन्न यो। ल देख्नुभयो साथीहरू, फाइनल्ली यो वाला मैले लगाइदिएँ। यति भएपछि पुग्यो, यसको काम पनि भ्याइयो। अब हाम्रो यो वाला एकदम ठुलो हल छ क्या, 19 बाई 9 को छ, यानि कि 19 फुट 9 इन्ची, जसले गर्दाखेरि यसको चाहिँ जो सोलाइटको लागि खसालिदिएको, यत्रो ठुलो हल भएपछि सोलाइट भएन भने त मजा आउन्न। त्यो भएर अब जुन त्यो पोइन्ट देखिरहेको नि हाम्रो यो पोइन्ट हो, यो वाला पोइन्टमा अब हामी के गर्ने हो, यो चाहिँ जस हाफ लाइन झराल्ने हो। यता यहाँनिर भनेपछि दुईवटा हाफ लाइन झर्छ क्या, किनकि एकदम ठुलो छ, दुई ठाउँमा कन्ट्रोल गर्नु पर्यो भएर यो राखेको। ल यहाँनिर यो अर्को रुमतिर तर्फ आएको छौँ है काम गर्नको लागि। ट्याक्क लाएर आजको दिन पनि हरिप दामी छ क्या, आज एकदम मजाले घाम निस्किरहेको छ, त्यो भएर चाहिँ म एकदम खुसी छु गाइज है, किनभने आज चाहिँ एकदम मजाले घाम निस्केछ। ल यो चाहिँ यत्तिको भयो है, यो निस्क्यो ट्याक्क। अब यसमा चाहिँ गम लगाइदिन्छु है।
देख्न सक्नुहुन्छ यो विदेशहरूमा सबभन्दा बढी गरिने यहीवाला वायरिङ हो साथीहरू है। सबभन्दा बढी युज हुन्छ विदेशहरूमा यो वाला वायरिङ। ल यो फाइनल यो भइसक्यो, यो एकदम मिलाउनु पर्ने हुन्छ है। अब म यहाँनिरबाट अब यो लामो छोटो के छ यो नापेर जे होस् कटिङ गर्नुपर्ने हुन्छ मैले चाहिँ है। त्यो भएर मैले यो प्लाईको लेभल लिन्छु सुरुमा 2 फुट, यानि कि हाम्रो यो अझै यहाँ आउँछ खै, अब यति आउँछ, जसले गर्दा अब म यहाँ के गर्नुपर्छ हो यति चाहिँ काट्नुपर्ने देखेको छ। सो यो काट्नुपर्छ है, यो काट्यो। अब यो हाल्छु म। यो गम किन हालेको भन्दाखेरि यो गम हाल्यो भने स्वाट्टै भित्र पस्छ क्या, त्यो भएर गम हालेको है। ल यो एकदम सिधा बसेको छ, ट्याक्क यो भयो है। अब यहाँबाट नाप्छु म, फेरि मेजरमेन्ट लिन्छु यसको ठिक छ वा छैन। ट्याक्क यहाँबाट लिएँ, ल 2 फुट एकदम पर्फेक्ट मेजरमेन्ट छ। ल हाम्रो चाहिँ यसरी बस्छ। अनि यो वाला लाइट भनेको ऊ त्यहाँ बाहिरको लागि जान्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यसरी जान्छ है, हाम्रो यो यसरी जान्छ है। सो मैले चाहिँ यसको लागि पहिल्यै रेडी पोजिसन पारिदिनु पर्यो नि त होइन, बङ्गाइदिनु पर्यो, जसले गर्दा यो चाहिँ एकचोटि यो भयो, यो भएपछि खै हेरौँ ट्याक्क यो पुग्छ, यति भएपछि इनफ हुन्छ है। ल यो चाहिँ एङ्गलवाला हो, टु वे एङ्गल देख्न सक्नुहुन्छ यो है, टु वे एङ्गल हो। यसलाई चाहिँ दुई तर्फबाट जे होस् लान सकिन्छ यसमा, त्यो भएर चाहिँ यसको नाम टु वे एङ्गल भन्छ है। ओ my God, गाह्रो भयो। ल साथीहरू फाइनल यो भयो है। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि ट्याक्क लाएर है यहाँबाट हाल्नु पर्यो, यसलाई फेरि बेन्ड गर्नुपर्ने अवस्था देखियो है। अब यो नजिक नजिक छ यार, यो बेन्ड कसरी गर्ने, how it is possible, हरिप गाह्रो हुन्छ क्या। फाइनल्ली साथीहरू मैले बेन्ड गरिसकेँ है, ट्याक्क देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ घुसाउनु पर्यो कहाँ, यहाँनिर। काम गर्न बडा गाह्रो भयो साथीहरू। सो म चाहिँ यसलाई के गर्छु, यहाँबाट कट गर्छु है। लास्टै गाह्रो भयो क्या, सकेन हाल्न। जुन यो सकेट छ यो सकेटलाई युज गरिदिन्छु मैले। ल यति भएपछि पुग्छ साथीहरू है। यहाँबाट मजाले गम लगाएँ मैले, यो भयो। यो चाहिँ बराबर काटिदिन्छु है, अलिकति सानो ठुलो गर्दै फरक पर्दैन। ल देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ यो सकेट लाउँछु है यहाँनिर। ल फाइनल्ली साथीहरू यसमा नि गम लगाइदिएँ है, भयो। यो मजाले काम गर्छ, यति भएपछि पुग्यो। यहाँनिर अहिले बेल्डिङ तारले बाँधेपछि हुन्छ है। यो वाला फाइनल्ली हाम्रो यो रुमको लगभग कम्प्लिट भयो। अब यहाँबाट जस एउटा सोलाइटको निकालिदिन, जस उता राखिदिन बाँकी छ र एउटा एसीको, अनि यहाँबाट जस हामी त्यहाँ दिन्छौँ। साथीहरू मैले चाहिँ यो वाला पाइप हाल्न जाँदैछु। यो साला बहुत गाह्रो रहेछ यार, बङ्गाउन बहुत कडा रहेछ कि, बङ्गिँदै बङ्गिँदै यो घोडा दुखिसक्यो है। तर के गर्ने, काम त राम्रो काम समय लाग्छ, जाँगर लाग्छ, सासले पनि थाहा हुन्छ यार कति जाँगर। हेर्नु त यो ब्यान्ड हुन्छ यो क्या मजाले है, देख्नुभयो। यसलाई तानिदियो भने यो निस्किन्छ स्प्रिङ। धेरैजनाले अब काम गरिसक्नु भयो होला विदेशतिर, नेपालमा चाहिँ यही छ है अहिले। साला यो जाँदै जान्न यार, त्यही रिस उठ्छ क्या मलाई अरूभन्दा नि। यही पसाल्न गाह्रो हो कि अरूभन्दा त, छिराउन गाह्रो हो, छिरेपछि त फेरि मजा आउँछ साथीहरू। यो अलि जान्न क्या साला भाउ खान्छ यो हात छिर्ने ठाउँ पनि के हो यार। वाह फाइनल्ली चलगिल गाइज है, फाइनल्ली मै सक्सेस होइगिलु जगाइम है। अब यसको लागि 45 जाउन काटु टाउन काट्न यार, जठिकले युज होइन ठिकले मै काटु न, बुझ्ने न सोच्ने यत्तिकै बोल्छ यार, नबुझे सोध्नु नि यार, होइन सागर? कहिले काहीँ त अँ भन्दैन यार। अहिले चाहिँ यो हाम्रो चाहिँ भयो। फाइनली यो रुम पनि पुरै कम्प्लिट भयो है। ऊ त्यहाँनिरबाट सिसिटिभी क्यामेराको लागि मात्र दिनेछ, अरू यहाँबाट भयो। यहाँबाट यो हाफ लाइन हो अनि मेन लाइन आइसकेको अनि यहाँबाट चाहिँ एउटा ऊ त्यहाँनिर जान बाँकी छ। अहिले म सबै लास्टमा यो भ्याइसकेपछि फेरि भन्छु है। अब चाहिँ हामी जे सिसिटिभीको हाल्न जाँदैछौँ। यहाँ एउटा बत्ती छ अगाडि झापमा है। हामी काम गर्दा गर्दा चाहिँ अहिले धेरै काम गरिसकेका छौँ है। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है, यति धेरै काम गरिसक्यौँ। 10 बजेबाट गरेको अहिले समथिङ 4 बज्न लाग्यो है। 4 बज्दा बज्दा यो धेरै टाइम लाग्ने हुन्छ। आज हामी काम गर्दैमा जे होस् 4 जना छौँ, त्यस पछाडि हाम्रो फेरि एकजना थप्पिनु भएको छ है। ट्याक्क लगाएर आज हरि बाबालाई काम हुँदैछ। म जस अब हजुरलाई देखाउन जाँदैछु है त। हाम्रो काम सकेको छैन, एउटा रुम बाँकी छ क्या अझै, अनि एउटा सिसिटिभीको पोइन्ट दिन बाँकी छ, अरू बाँकी काम भ्याइयो, म त्यही पनि देखाउँछु है त। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो फाइनली काम यति धेरै भइसकेको छ है। ए देख्न सक्नुहुन्छ, मैले प्रत्येक स्टेपहरू हजुरलाई देखाउँदै जान्छु है। अनि यहाँनिर फोहोर उठाउने काम पनि भइरहेको छ, पाइपको टुक्राहरू है ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यसरी गरेको छौँ हामी कन्डुट पाइपको जे होस् वायरिङ है ट्याक्क लगाएर। आहा सिसिटिभी क्यामेराको पनि सबै वायरिङ गरिदिएको छौँ है। जे होस् दाइले जे जे भन्नुभएको छ त्यति काम हामी सबै गरिदिएको छौँ। दाइ चाहिँ अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि कोरिया हुनुहुन्छ उहाँ। उहाँ चाहिँ घर हुनुहुँदैन, जसले गर्दाखेरि महेश भाइ कसरी हुन्छ तिम्रो बेस्ट देऊ है, त्यो हिसाबले चाहिँ अब उहाँले भन्नुभयो। त्यही हिसाबले अब हामी चाहिँ जे होस् काम गरेका छौँ है। हजुरले देख्न सक्नुहुन्छ। यदि हजुर विदेशमा हुनुहुन्छ भने हामीलाई चाहिँ डाइरेक्ट हजुरले वायरिङ प्लम्बिङ गर्न चाहिँ दिन सक्नुहुन्छ है। हजुर घर नभए पनि जे होस् हामीले चाहिँ वायरिङ प्लम्बिङ गरिदिन्छौँ र हजुरसँग जे होस् सजेसन चाहिँ लिन्छौँ, कस्तो गर्नुपर्ने हो वायरिङ प्लम्बिङ, त्यही अनुसार हामी गरिदिन्छौँ है। एकचोटि हजुरलाई सबै कुराहरू हामी भन्छौँ मजाले है। अनि त्यस पछाडि बल्ल हामी चाहिँ जस काम गर्छौँ है। अनि यो साइडमा हामी चाहिँ जस एमसिबीको लागि पोइन्ट राखिदिएका छौँ, देख्न सक्नुहुन्छ साथीहरू है। ट्याक्क लगाएर यसरी ट्याक्क सर्र आएको छ है पुरै, देख्न सक्नुहुन्छ है हाम्रो मजाले यसरी पाइप पुरै बिम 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 कुदेको छ है। अनि यो साइडमा भने हाम्रो विक्रम साथी हुनुहुन्छ, एकदमै ह्याक्साले काट्दै हुनुहुन्छ है। त्यो पनि छ नि, के भन्छन् कटिङ कटर अन्त यस्तै राम्रो लाग्छ होला है। ल देख्न सक्नुहुन्छ यसरी हामी चाहिँ काम गरेको छौँ। ट्याक्क लगाएर म हजुरलाई देखाउँदैछु साथीहरू, यसरी हुन्छ है कन्ड्युट पाइपको वायरिङ। हाम्रो मेन लाइन सबै दिइसकेको छौँ। अब सर यो भयो। अब लास्टमा एकचोटि फेरि भनिदिन्छु म, अझै केही समय रोक्नु, म अझै लास्टमा भनिदिन्छु क्या। यो चाहिँ पार्ट 1 हुन्छ सायद है, पार्ट 2 अर्को आउन सक्छ। मैले लास्टमा जस यसको के के हालेको छु सबै कुराहरू ए टु जेड है, जस पुरै डिस्क्राइब गर्छु क्या, भएभरिको डिस्क्राइब गर्छु अनि हजुरलाई देखाउँछु के कस्तो हुन्छ। प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। सबजनाले माया गरिदिनु होला, हजुरको माया र साथ सपोर्टको एकदमै खाँचो छ। सो माया अनि साथ सपोर्ट गरिदिनु होला। हामी अहिले चाहिँ फिलहाल बुटोलमा छौँ है। हामी चाहिँ बुटोल कपिलवस्तु दुइटै जिल्लामा जस काम गर्ने गर्छौँ। हाम्रो काम जता चल्छ हामी त्यतै जान्छौँ। हामीसँग मेन पावर चाहिँ एकदमै धेरै हुनुहुन्छ है, जसले गर्दाखेरि हाम्रो काम जता हामी पनि त्यतै। मेन कुरा भनेको यो हो क्या, हामीलाई चाहिने भनेको पैसा हो, पैसाको लागि हामी जहाँ पनि पुग्छौँ। तर जे होस् दुईवटा जिल्ला मात्र है। आउन त सबभन्दा बढी आजभोलि इन्क्वायरी काठमाडौँबाट र चितवनबाट आउँछ, तर त्यहाँ त जान सकिँदैन किनकि एकदम लङ डुडी हुन्छ। त्यो भएर हामी चाहिँ बुटोल र कपिलवस्तु चाहिँ, कपिलवस्तु मेरो घर भएको नाताले अनि म up down up down up down गरिरहेको छु क्या बेला बेला। अनि केटाहरूको घर पनि त्यतै छ, अनि टेन्सन छैन। अनि जति पनि केटाहरू हामीसँग छन् त्यो भएर चाहिँ काम दिँदा फरक पर्दैन है। ढुक्क भएर गर्नु जस दिँदा हुन्छ हामीलाई काम। हजुर विदेशमा भए पनि हामीलाई काम दिँदा हामीले चाहिँ हजुरहरूको काम चाहिँ बिगार्दैनौँ, सब कुराहरू सोधेर आफ्नो घर जस्तै मानेर चाहिँ काम गर्छौँ। म यसको बोली मात्र होइन है, रियालिटी पनि हो है। यो चाहिँ कुरा जानिराख्नु ट्याक्क लाएर है। यो चाहिँ अझै एक ताला माथि जाने हो, टोटल गरेर 4 फ्लोर जाने हो। अब यसको वायरिङ चाहिँ बबाल हुन्छ। जे होस् हेर्नु न, विदेशीले के गर्छन् र वायरिङ, अब नेपालीले पनि गरेर देखाउँछन्। भन्नाले त्यो ढाक दिएको होइन, भन्नाले विदेशी जस्तै अब नेपालीले पनि वायरिङ गरेर जस देखाउँछन्। म देखाउँछु नि त यार, हजुरहरूलाई म देखाउँछु नि त होइन। ल हेरेर बस्नु है। ठिक आएको नि बङ्गा कैसन लागल टुहिन नाइ, एक ठो बात एकदम दिल से सच्चा दिल से बता दो, टुहिन याल पाइप भन्नाले बहिया लागल कि ऊ करियक्का पाइप, कौन पाइप जौन लागि टाउने बताए
काम कइने तो करिको पाइप बढ़िया लागल जा।
करियक्का पाइप साट साट हो जति यस बङ्गा परत नै।
ठेहुनी लल लवाई पर ठेहुनी।
हाँ त्यहाँ चाहिँ कौन हिसाब से याल पाइप ठिक बा अगर युज करबोटे,
कौन हिसाब
कुन हिसाबले यो पाइप ठिक छ? तिमीले त जस्तो कालो पाइप राम्रो लाग्छ, एकदम राम्रो हुन्छ, जस्तो काम गर्न सजिलो हुन्छ भन्यौ, तर जे होस् यो पाइप किन हामीले हालिराखौँ त जब कालो पाइप जो राम्रो हुने भए?
वायरलेस हो, राम्रो वाला चाहियो सबलाई, त्यही भएर हालेको।
हाम्रो फेरि यहाँ धेरै बोल्दैनन्, त्यो भएर हो, बुझ्नुभयो। काम चाहिँ एकदम भकाभक हुँदैछ है। ट्याक्क लाएर देख्न सक्नुहुन्छ साथीहरू। स्प्रिङ हाल्न, स्प्रिङ हाले पो हुन्छ। सागर दाइले बरु बङ्गाउनु हुन्छ यार स्प्रिङ त। सागर दाइ बहुत बलियो मान्छे हो क्या खासमा। अलि पुरै हाल्न, त्यो बाङ्गिन्छ अहिले,
यो बाँचिन्छ फेरि यहीँ
केही हुन्न त्यो भाँचेर। अलि धेरै हाल्ने हो क्या स्प्रिङ त, नै भने पाइप त्यो हुन्छ।
अब बोल्न।
ल ल ल, सागर दाइले केही गर्छन् क्या मलाई थाहा। आएको यहाँ 4 दिन भएन, सागर दाइले प्रगति गर्नुहुन्छ क्या मलाई थाहा हो। एउटा खेलाडी होला, खेलाडी मान्छेलाई नि के भन्ने यार, खतरा हुनुहुन्छ नि त, जान्नुभयो सबै कुराहरू, प्रत्येक कुराहरू, त्यो भएर। अन्त यो घरको लुक्स चाहिँ जे होस् यहाँबाट चाहिँ दामी देखिन्छ है। ट्याक्क म देखाउँछु, फेरि पछाडि आफै खसाउँला। हेर्नु त यो घरको लुक्स चाहिँ बवाल हो के। छतको वायरिङ हामी जहिले पनि अब हेर्दाखेरि इन्डियनहरूले मात्र युज गरेको जस्तो देखिन्थ्यो, तर जे होस् हामीले पनि युज गरियो है, त्यो भनेर देखाइदिउँ न। हाम्रो नेपालीले पनि युज गर्छ क्या। नेपालीले चान्स मात्र पाउनुपर्छ, नेपालीले चान्स पायो भने डान्स पनि हानिदिन्छ। यो डायलग त थाहा नि, नेपालीले ठाउँ मात्र पाउनुपर्छ, अलिकति औँला राख्ने ठाउँ पायो भने नेपालीले के के गर्छ भन्ने त इतिहास रचिसके नि त नेपालीले होइन। तर म धेरै कुरा बोल्दिनँ। हेर्नु त मुख कसरी खुम्चाउँछन् यार बाबा हो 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 दद्दा रे। हेर्नु त ऊ
गर्दै हो माया।
फेरि तलबाट निस्केला नि माथि प्रेसर लाउँदाखेरि होइन र। हाम्रो चाहिँ एकतिरबाट फेरि बेन्डिङ तारले जस बान्ने काम हुँदैछ है। असरामजी हुनुहुन्छ यतातिर। ट्याक्कै आज चाहिँ यहाँ हस्पिटलतिर आउनु भएको रहेछ, काम थियो थोरै, त्यो भएर चाहिँ अनि फेरि यहीँ आउनुभयो। अनि त्यस पछाडि ट्याक्क उहाँलाई नि एउटा ड्युटी लगाइदिएको ट्याक्क है। यसरी नै हाल्छौँ हामीले। ल ल जाडो हुन लाग्यो, अब साँझ पर्छ, छिटो छिटो गर हो केटा हो। अब गएर टक्क लाएर मासु भात खाने हो आज यो भ्याइएपछि। आज रोइला हानेर अनि घरतिर जाने हो। हेर्नु पाइप कटर ल्याइदिउँ
हजुर सर,
छ। ए अरब बनाएको,
पर्व बनाउनु पर्छ के, फुट्छ के नाटे।
ल ठिक छ। ए उहेक नाटे, ल ठिक छ। वाह के छ सागर, कस्तो मजा आइरह?
काट।
ए ल ठिक छ ठिक छ, बनाउन यार, तिमीहरूले नै हो बनाउने, बिगार्ने, जोड्ने, तोड्ने, फोड्ने सबै।
जाएका
यता आउँदैन उता मात्र जान्छ।
यता।
अब एकछिनमा अब साँझ पर्छ, जसले गर्दा अँधेरो हुन्छ, त्यति बेला सायद भ्लगिङ गर्न पाइन्छ पाइँदैन है। अब त्यही पनि एकछिन अब अझै म देखाउनेवाला छु के कस्तो हुन्छ। लगातार रूपमा बनिराख्नु, यसको पार्ट 2 पनि सायद आउन सक्छ है, किनकि यहाँ मैले सबैको बारेमा कहाँबाट कसरी आउँछ मैले भनेकै छैन, खुलाएकै छैन। अब जाडो छ अलिअलि, अब ज्याकेट लाउनु पर्छ है। अलि यो टी सर्टमा पनि अलि ह्यान्डसम आइरहेको नि त म। ल साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ जस काँटी हान्ने काम चाहिँ भइरहेको छ है सबैतिर। यहाँनिर देख्न सक्नुहुन्छ एउटा एउटा काँटी हानेको छौँ ट्याक्क, यहाँनिर देख्न सक्नुहुन्छ काँटी हानेको है। अनि त्यस पछाडि यसरी आएर यहाँ पनि काँटी हानेको छ, तर अलिकति फुटेको छ, केही भएन, यसलाई चाहिँ काट्टु हानेर मिल्छ है ट्याक्क लाएर। यही नै हो हाम्रो काम साथीहरू। अब हामी चाहिँ जस पङ्खाको कुन्डी हालिदिन्छौँ अनि हुन्छ। फाइनल्ली हामी चाहिँ यसको वाइफाईको लागि पनि निकालिसकेको छौँ माथि है, देख्न सक्नुहुन्छ हाम्रो काम यही नै हो साथीहरू। ल यता चाहिँ ड्याङडुङ ड्याङडुङ हान्ने काम भइरहेको छ। सो हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आजको है? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। सबजनाले माया गरिदिनु होला। यसको पार्ट 2 पनि आउँछ है त। यो सिर्फ काम गरेको मात्र, अब बुझाउने पालो भर्खर आएको छ है। सो पार्ट 2 मा जानु होला है त। Thank you so much for watching.